बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। त्यो हामी गर्न सक्दैनौँ।
मेयर भिजन, उपमेयर भिजन, मेयर कोष, उपमेयर कोष, हामी मेयर र उपमेयर कोषसम्म हामी एकदम
मेयर र उपमेयरको त्यो बेला तपाईँको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ।
जनताको ढाँट देखेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्, तपाईँ दल बढाएको सरकार निर्माणकर्ताको सरकार पनि हो।
गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ। 15 चौका 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त।
उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान गर्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार?
सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न गइरहेको छु। आज बैठकका अध्यक्षज्यू, भनौँ महानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, दलका नेताहरू, सम्पूर्ण अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णलाई एकमुष्ट रूपमा वडा नम्बरको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक बसिरहँदाखेरिको सन्दर्भमा हाम्रो यो चाहिँ अलिकति विधिवत रूपमा, एउटा कानुन सम्मत रूपमा, एउटा प्रक्रियागत रूपमा बैठक पहिलो कुरा नआएको कारण म खुलस्त आम धरान जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विधिवत रूपमा हिजोको 81-82को बजेट बनाइरहँदाखेरि र अहिले हामी 82-83को बजेट बनाइरहँदाखेरिको सन्दर्भमा धेरै फरक ढङ्गको तरिकाले एउटा कानुनी मिचेर, एउटा प्रक्रिया, एउटा विधि, एउटा सिद्धान्तलाई नै मिचेर चाहिँ आज हामी बैठक बसिरहेको छौँ। मलाई भान भएको छ। जुन हिजो हामीले 81-82को बैठक बसिरहँदाखेरिको सन्दर्भमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविधसहित 27वटा एजेन्डा रहेको छ। यो चाहिँ मेरो विचारमा र हामी सबैले भोगेको अनुरूप सबैभन्दा पहिले हामीले धरान उपमहानगरपालिकाको 82-83को बजेट बनाइरहँदाखेरि हामीले सबैभन्दा अगाडि पहिलो चरणमा नीति तथा कार्यक्रम हामी चाहिँ पास गरेर जानुपर्ने हुन्छ। त्यो नभएर चाहिँ आज उल्टो पाल्टो तल माथि ग क पछाडि ग चाहिँ अगाडि य तल माथि भएर आएको एजेन्डाहरू चाहिँ जानकारी गराउन चाहन्छु आम धरान जनताहरूलाई। र पहिलो चरणमा हामीले नीति तथा कार्यक्रम हामी तयार गर्छौँ। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 82को को सायद सबैलाई म स्मरण गराउन चाहन्छु। र हिजो 81-82को अध्ययन हामीले बजेट बनाइरहँदाखेरि सबैभन्दा पहिले हामीले यो धरान उपमहानगरपालिका आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम हामीले बनाएर यसलाई कार्यपालिकादेखि पास गराएर यो ढाँचामा, यो विधानमा, यो विधिमा हामीले चलेर चाहिँ नीति तथा कार्यक्रम हामीले सुरुमा हामीले बनाउने हो। यसलाई पास गर्नु जरुरी छ। त्यस पछाडि धरान उपमहानगरपालिकाको हामीले 82-83को धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2082 भन्ने एउटा यो आउनुपर्छ। यसलाई सम्पूर्ण आम धरानी जनताले सुन्न, जान्न, बुझ्न जरुरी छ। यो विधेयक आर्थिक विनियोजन विधेयक 2081 यो पनि अब हामीले यही कार्यपालिकादेखि नै बनाएर लगेर चाहिँ यो ढाँचा शैलीमा चाहिँ हामीले यो विधेयक अनुसारले चाहिँ यो प्रक्रिया अनुसारले चाहिँ हामीले स्थानीय सरकार सञ्चालन 2074 ऐन तथा उपदफाको सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै त्यस पछाडि हाम्रो बजेट बनाउने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाको एक ढिक्का होइन बजेट कति हो त, उपमहानगरपालिका घाटा बजेट छ अथवा नाफा बजेट छ अथवा लेभलको बजेट छ भन्ने कुराहरू चाहिँ यो तरिकाले हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो बजेट बनाउने एउटा कानुनमा उल्लेख गरेको छ। यो यसरी हामीले बनाउन पर्छ। त्यो सँगै हामीले धरान उपमहानगरपालिकाको विषयगत समितिको र वडाको टोटल कति बजेट हो, कसरी बजेट दिने, 1 देखि 20 नम्बर वडालाई विषयगत समितिको 5वटा विषयगत समितिलाई कसरी बजेट दिने भन्ने कुराहरू चाहिँ यसरी फेरि 5वटा विषयगत समितिको र 20वटा वडाको सिलिङहरू यसरी सबै प्रक्रिया कानुन विधि अनुसारले प्रक्रियालाई फलो गरेर चाहिँ यो तरिकाले चाहिँ हामीले बनाएका थियौँ। यो अनुरूप हाम्रोमा यो आजको बैठकमा आउनुपर्छ जरुरी।
हामीले ठानेका छौँ। त्यो सँगै हामीले यो सम्पूर्ण कुराहरू चाहिँ लिइसके पछाडि धरान उपमहानगरपालिकाको चाहिँ हामीले अर्थ तथा सार्वजनिकको पनि हामीले अडिट यो वर्षको 81-82मा धरान उपमहानगरपालिकाको कति घाटा बजेट बन्यो, कति बेरुजी छ, कति घाटा भयो त भन्ने कुरा त्यो प्रतिवेदन पनि हामीलाई यस कार्यपालिका सम्मान बैठकमा चाहिँ कार्यपालिका बैठकमा हामीलाई उपलब्ध हुनु पर्यो र आम धराने जनताले हाम्रो 81-82को बजेटहरू चाहिँ घाटा भयो कि बेरुजी निक्ल्यो कि कति तिर्नु बाँकी छ कि त्यो कुराहरू प्रतिवेदन अनुसारले चाहिँ यो सबै लेखाको पनि हामीलाई यहाँ उपलब्ध हुनुपर्छ। अनि यो कुराहरू हामी अध्ययन गर्नको लागि यो कुराहरू अध्ययन गरिसके पछाडि त्यस पछाडि हामीले सम्पूर्ण यो अहिले मैले देखाएको यो कागजपत्रहरू चाहिँ विधिवत रूपमा सबै यो कार्यपालिका बैठकदेखि चाहिँ हामीले पास गरिसके पछाडि अनि त्यसपछि हामी नगरसभामा पेस गर्छौँ। त्यो नगरसभामा आर्थिक विधेयक भन्ने हुन्छ। त्यो आर्थिक विधेयकमा चाहिँ तपाईँको 2082 भन्ने एउटा यत्रो बुक छ। यत्रो बुकको आजको आज हामी पास गर्नु सक्दैनौँ, यस्तो बनाउनु पर्ने हुन्छ, यो तयारी गर्नुपर्ने अवस्था हुन्छ, यो गर्ने अध्ययन समय हामीलाई चाहिन्छ। हामीले धरानलाई 365 दिनमा आज एक दिन हामीले यो पास गरेर हतार गऱ्यौँ भने 364 दिन भोलि धोका आउन सक्छ। 364 दिन हाम्रो एक वर्षको आज हामीले गरेको निर्णय 364 दिनलाई आघात पुग्न सक्छ। त्यसलाई अध्ययन गर्ने एउटा समयलाई लिएर चाहिँ यत्रो हामीले बनाइरहँदाखेरि धरान उपमहानगरपालिकाको हिजोको बजेट आन्तरिक कति थियो, अहिले हामी घाटा बजेट बनाउँदैछौँ कि नाफा बजेट बनाउँदैछौँ, सम्पत्ति करहरू बढेको छ भन्ने कुराहरू आएको छ, व्यवसायिक करहरू बढेको छ भन्ने कुराहरू आएको छ, बाल कर भन्ने कुराहरू आएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गरेर हिजो हामीले बनाइरहँदाखेरिको सम्पत्ति करहरूमा एक वर्षमा 2,65,12,184 रुपियाँ यो उठाएका थियौँ। तर अहिले हामीले 82मा टार्गेट गरिरहँदाखेरि चाहिँ 5 करोड भनेर चाहिँ यहाँ हामीसँग त्यो हामीले चाहिँ समितिमा विषयगत समितिहरूमा छलफल रहँदाखेरि यो कुराहरू सम्पत्ति कर बढाइएको कुराहरू अनि तपाईँको भूमि कर मार्फत बढाएको कुराहरू, व्यवसायिक कर, बाल करहरू बढाएको कुराहरू छ। धराने जनता, आम धराने जनताहरूलाई चाहिँ ढाड सेक्ने गरी उहाँहरूको भावनालाई नबुझी, उहाँहरूलाई चाहिँ नसमेटिकन मुनि गरी उन्मुख खालके परिवारलाई नबुझिकन एकमुष्ट रूपमा यो हामी आज बसिरहेको कार्यपालिका बैठकको 30 जनाको क्याबिनेटको मेम्बरहरूले धेरै सोचेर 364 दिनको लागिसम्म सोचेर हामीले यो बजेट बनाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। र आम धरानी जनताले पनि यो सम्पत्ति करहरूदेखि लिएर हरेक कुराहरू व्यवसायिक करहरूमा चाहिँ यो सब कुराहरूलाई एकदम सही मूल्य तोकेर यो नीति तथा कार्यक्रममा समावेश गरेर हामीले यो कार्यक्रमहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ यो तरिकाले चाहिँ हामीले नगरसभामा लानुपर्छ भन्दा भन्दै अघि 33 मिनट अगाडि भर्खरै मात्रै सामाजिक सञ्जाल मार्फत आइसकेको छ कि वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्नेछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ मूल्य वृद्धिहरूमा भनेर चाहिँ यहाँ तपाईँको भिसिट नै आइसकेको छ। भनिसके पछाडि यही कुराहरू आज हामीले एक दिनमा र 2-4 घन्टाको बैठकमा हामीले पारित गरेर लैरहँदाखेरि चाहिँ अब आउने बाँकी 364 दिनहरूको पनि धेरै लामोसँग सोचेर सम्झेर बुझेर मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासक अधिकृतज्यूहरू, वार्ड अध्यक्ष, विषय अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले एकदम गम्भीर रूपमा चाहिँ हामीले धराने जनतालाई उहाँहरूको भावनासँग जोडेर जनतामुखी कार्यक्रमहरू योजनाहरू बनाएर नगरपालिकामुखी योजना कार्यक्रमहरू बनाएर र हामीले गरिब दुखीहरूलाई सबैलाई अवस्थाहरूलाई चाहिँ सबैलाई चाहिँ समेटेर अपाङ्गताहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू यो सबै कुराहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर यो बजेट हामीले बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र आज हामीले बजेट सिलिङहरू हामीले पर्याप्त बुझाइसकेको छैन। बजेट सिलिङ आउने प्रक्रियागत चाहिँ अलिकति नियमसम्मत ढङ्गले नभएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई आजको बैठकमा हामीलाई अध्ययन गर्ने र यी सबै दस्तावेजहरू मेरो टेबल अगाडि छ, यो दस्तावेजहरू हामीलाई उपलब्ध गराएर सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने पाउने अधिकार सबैको छ। यही कुराहरू राख्दै आम धरान जनताहरूलाई चाहिँ यो करको दायराहरू उठाइरहँदाखेरि, आम्दानी स्रोतहरू बढाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ हिजोको जतिको त्यति यथावत रूपमा अथवा त्योभन्दा अझै मुनि घटाएर चाहिँ करहरूको वृद्धि गरेर धरान उपमहानगरपालिकाको आय स्रोत बनाउने बाटो देखाउनुहुन्छ भने नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै यस बैठकमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण धरान जनता, आमा बाबु तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम मिहिनेत तरिकाले चाहिँ यसपालिको बजेट सबैलाई समेटेर बनाउने छ। हाम्रो नगर प्रमुखज्यूले उपप्रमुखज्यूले भन्ने आशा अपेक्षा सहित हामीले अध्ययन गर्ने समय चाहिँ यो दस्तावेजहरू हस्तान्तरण गरेर हामीले पढ्ने मौका दिनको लागि समय माग्न अनुरोध गर्दछु। धन्यवाद।
स्थानीय सदस्यज्यू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, हामी आज जहाँ आएका छौँ संविधान निर्माण मेयर साहब त स्वतन्त्र भएर आउनुभयो, तर कतै त्यो संविधान निर्माण गर्दै गर्दा उहाँ पनि कुनै संस्था हुन्थ्यो हुन्न त्यो पनि थाहा भएन मलाई। तर त्यो बाहेकका हामी सबै अहिले राप्रपामा दुईजना हुनुहुन्छ, उहाँहरू पनि कुनै न कुनै कोणबाट संविधान निर्माण गर्दा उहाँहरू हुनुहुन्थ्यो, संलग्न हुनुहुन्छ। र 91.72% सङ्घीय सरकारले संविधान निर्माण गर्दा गर्दा गरिरहँदा हाम्रो पनि मत थियो मेयर साहब। त्यसैको सिलसिलामा असार 8 गते हामीले मेयरको नेतृत्वमा हामीले एउटा 29 जनाले हजुरलाई ज्ञापन बुझाएका थियौँ। हामी ढिलो भयौँ, यहाँको खान्छ बाबुआमा मरेको थाहा हुँदैन, स्वास्नी सुत्केरी हुन्छ भने थाहा हुन्छ मेयर साहब। हामीले 10 गते पास गर्नुपर्छ है मेयर साहब, हामी ढिलो भयौँ, तपाईँले प्रक्रियामा टेक्नु भएन भनेर उपप्रमुखज्यूकै नेतृत्वमा 29 जनाले हामीले ज्ञापन पत्र बुझायौँ। तर आज मलाई लाग्दैछ हामी यो संविधानमाथि खेलवाड गर्दैछौँ कि, स्थानीय निकाय सञ्चालन ऐनमाथि खेलवाड गर्दैछौँ कि, अनि हामी देख्दैछौँ सामाजिक सञ्जालमा कहिले त्यो कागज तल मेयर साहब पनि आएको छ, बरु मेयर चाहिँ आउँदैन मेयर साहब। म चाहिँ डर लाग्छ, किनभने रिप लेख्छन् कि भनेर डर लाग्छ मलाई, म चाहिँ लेख्दिनँ। अनि कहिले कि सिलिङ आएकाहरूलाई पास गर्ने, नआएकाहरूलाई फेल गर्ने, यो कार्यपालिकामा मेरो लगायत 30 जना र सङ्घीय सरकारले यी जनप्रतिनिधिहरूले नियम कानुन जान्दैनन्, कहीँ भड्कलो हाल्छन्, फस्छन् भनेर प्रमुख प्रशासनिक अधिकृत लागेको छ। तर म प्रमुख प्रशासनिक अधिकृत पनि ध्यान आकर्षण गराउँछु। यहाँ उहाँले बैठक बोलाउनुहुन्छ, अनुरोध गर्नुहुन्छ, बैठक कसले बोलाउने हो? यो एजेन्डाको विषयमा पासै नभएको एजेन्डाहरू समावेश गर्ने मलाई लाग्छ मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि सिलिङको कुराहरू आयो, यहाँले भन्नुभयो समय ढिलो भयो। असारसम्म हामीले के हेऱ्यौँ? आज हामीले भनेको होइनौँ, बजेट हामीले भनेको होइनौँ। अनि हामीलाई यो कहाँ पुग्यो? अनि आज धरान नगरवासीको ढाँसेकै छैन यो मानिस, यो यातायात व्यवसायको कर, बहाल कर अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ मेयर साहब। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैन। यस्तो खेलाची गरेर हुन्छ? उपमेयरज्यू बोल्नुहोस्, तपाईँले हिजो 29 जनाले नियमपूर्वक भनेको होइन। अनि सीमाले बहुमतले पास गरेर कहाँ ल्याएको छ त्यो बहुमतको पास? कार्यपालिकामा आउनुपर्छ पर्दैन? कहाँ अरू चाहिँ के मेरो टिका लगाएर मनोनयन गरेर हामी आएको कि तपाईँहरू कोही आएको छ टिका लगाएर भने भन्नुहोस्, होइन भने तपाईँहरूको मात्र यो पो धरानको जिम्मेवारी, हाम्रो काजमा छैन। हामीले बाचा गरेर जनतासँग भोट मागेर आएका छौँ। अब यस सवालमा मेयर साहबको इच्छा गर्नु, मेयरका समर्थकहरूले थुप्रै कुरा त झोलेहरूले खान पाएन, अवस्था गर्नु पाएन, कारवाही गर्नु मेयर साहब। कोही छ त्यस्तो वडा त्यो कारवाही सदस्य, वडा सदस्य छ भने कारवाही ल्याउनुहोस्, हामी तयार छौँ। तर हामीले 24 घन्टा समय यही नगरको लागि आज विधि पद्धति मेरो किन मिच्दै हुनुहुन्छ, यसमा अलिकति किन साथ दिँदै हुनुहुन्छ? त्यस्तो चाहिँ कुरा यहाँ उठाउनु। सिलिङ पठाएको प्रशासनिक अधिकृतले कुन के को आधारबाट गयो त्यो कुरा उठाउनु। अनि 6 दिनमा शुक्रबारसम्म 6 गतेसम्म अनि मेयरको कोठामा मेयरज्यूले बोलाएर मैले आफैले के भयो, बन्यो बनेन, यो तरिका हो मेयर साहब। हामी के हो कि लोकसभा पास गरेर आएको हामी छैन। मेयर साहब, मेयरको इज्जत छ भने एउटा वडा सदस्यको इज्जत छ, वडा त्यो त परिसर वडा सदस्यको इज्जत छ। हामी जनतासँग छौँ, थियौँ, भोलि पनि हुन्छौँ। जनताको ढाँट टेकेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्, तपाईँ दलबाट आएको सरकार निर्माणकर्ताको सदस्य पनि हो तपाईँ। प्रक्रियाबाट त्यो सिलिङ समितिले पास बहुमतले पास गरेर के भनेको छ? विपक्षलाई पनि राख भनेको छ, भावना बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 रातसम्म केही पनि भएको छैन। मेयर साहबको स्ट्यान्डर्ड लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी गर्छ 29को निर्णय। त्यो के हो नगरवासीलाई त्यो अर्को मलाई लागेको थियो क्रान्तिकारी पार्टीको प्रमुख उहाँलाई हामीले नेतृत्व मानेर 29 ज्ञापन भएको कुरा आज उहाँबाट ऊ भयो। यो ठिक हो। प्रक्रिया नियम सङ्गत अघि सुझाव यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीको लागि यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भर्ना गर्न आएको होइन, तर प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा सदस्यको इज्जत राख्नुहोस्। पास आयो भने पास गरिदिन्छु, आएन भने फेल गरिदिन्छु, यो कहाँको नियम हो? र मलाई यदि मेयर साहबलाई चाहिन्छ, मेरो चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ? आज यहीँबाट म घोषणा गर्छु, कार्य सञ्चालन जनतालाई ढाड टेकेर गाटा बजेट बन्नु हुँदैन। मेरो मान्छे
ल
तर यहाँ
बुझाइदिनु के बाटोमा छ त भइहाल्यो।
उहाँलाई बोल्न दिउँ होइन।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग।
बुझाइदिनु, विधि र प्रक्रियामा टेकेको छैन,
अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के
सेलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो।
बुझ्नु गर्नु पर्यो,
धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो, त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन।
बुझ्नु पनि जरुरी छ क्या।
अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू,
बोलो बोलो मेयर बोलो, होइन बोलो बोलो, उहाँले जवाब दिनुहुन्छ।
ब्रेक लिँदै हुनुहुन्छ होला
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँहरूको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ।
सडमा पनि गरेको
तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष त्यही कार्यपालिका सदस्यज्यूहरूले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बसियो अरे, कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्थ्यो। त ठिकै छ, आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि तिनवटा काम मात्रै गरौँ। आजको बैठकले एकमुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो सेरोफेरोमा बन्नुपर्छ भन्ने जुन रकम दिएको छ, सिलिङ दिएको छ, त्यसैको आधारमा र आज यो पास गरौँ र वडामा सिलिङ पठाउने निर्णय गरौँ। आज अर्को हाम्रो के छ भने सुन्नमा आइन्छ, एकदम छुपाएर राखेको छ, घाटा बजेट नबनाऊ, किनकि धेरै करहरू बढाइएको देखिएको छ। करको दायरा होइन, त्यो कर बढाइएको छ, दायरा कुन चाहिँ त्यो शीर्षकै छैन। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो जनताको, व्यवसायीहरूको, सबैको, मजदुरहरूको ढाडमा सेकिने गरी त्यो कर नबढाउँ, त्यो एउटा चाहिँ यहाँ उ गरौँ। होइन भने यही हो, ढिलो आयो बजेट, किनकि नानी बच्चा जन्माउनलाई कम्तीमा आमा कोखबाट 10 महिनासम्ममा त्यो जन्मेको नानी स्वास्थ्यकर हुन्छ। तर आज हामीले असार मसान्तसम्ममा बजेट पास गर्नु पनि ढिलो भइसक्यो। ढिलै भए पनि त्यसलाई निरोगी स्वास्थ्यकर बनाऊ। तर यहाँ चाहिँ अझै हामी त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुरुवामा राख्दैछौँ। हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य समेतलाई गुरुवामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले।
अझै पनि एउटा समय छ, मौका छ, हामी सबैजना मिलेर धरानी जनताको लागि हितको लागि बजेट बनाऊ, आफ्नो स्वार्थपूर्तिको लागि नबनाऊ। त्यसले गर्दाखेरि अझै सम्झ्यो, ढिलै भए पनि राम्रो बजेट बनाऊ, धरानी जनताको लागि बजेट बनाऊ, मेरो सल्लाह।
नबोलौँ नबोलौँ भनेर बसिरहेको थिएँ कि मेयर साहब, तर गर्नु गर्नु अनि बुझिनँ कि मैले कुरा बुझ्न सकिनँ। वैशाख महिनामा उपमेयरज्यूले एउटा लाइभ भिडियो हाल्नु भएको थियो, यसो गरेर खिच्ने कि को हुनुहुन्छ थाहा थिएन, हात यसरी पारेर भन्नुभएको थियो, मेयर साहब यसपालिको धन सम्पत्ति सबै यही पोकोमा छ, यो पोको चाहिँ तपाईँलाई आज मैले जिम्मा लाएँ भनेर एउटा फाइल राजस्व परामर्श समिति भनेर यसो गरेर दिनुभएको। अघिल्लो दिन भोलिपल्ट म आएँ, उपमेयरज्यू यसपालि राजस्व परामर्श समितिले बजेटको आकलन के के कसरी गर्नुभयो भनेर सोधेँ, मैले कोठामै गएर सोधेँ। उहाँले भन्नुभयो कर हामीले पहिलेको भन्दा घटायौँ, 13%को हाराहारीमा घटायौँ, हामीले समितिले कर बढेको थाहै पाइएन, खासै बढी गएछ, यसपालि चाहिँ घटाएका छौँ, धेरै विषयमा हामीले कर बढाइरहेछौँ र हामीले समितिले यसपालि चाहिँ आकलन गरेर 1 अर्ब 61 करोड समथिङ कति लाख चाहिँ पैसा त्योभन्दा नबढ्ने गरेको बनाएका छौँ। कार्यपालिका सदस्यज्यू तपाईँहरूले ढुक्क आउनुहोस्, घाटा बजेट हुँदैन, त्योभन्दा यसपालि नजाने पोहोर घाटा बजेटले मलाई हैरान लाग्यो नि हो फाइलको कारण भन्नुभयो उपमेयरज्यूले, त्यसै गरी बोल्नुभयो उहाँको भाषा। अनि त्यसो भए 1 अर्ब 61 करोडभन्दा त त्यहाँभन्दा अगाडि नजाने बजेट हो भने त ठिकै छ, घाटा बजेट नबनाऊ, किनभने फाइल अन्तिममा लुकाउनु पर्ने कारण पनि यिनै होला घाटा बजेटले। अनि योजना पऱ्यो 2 लाख र 3 लाखको पऱ्यो भनेर सम्झौता गर्न आउनुहुन्छ, सम्झौता गर्ने मान्छे त छैन त हौ, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट भन्नुहुन्छ, त्यो काम नगरौँ है यसपालि भनेर त्यहाँबाट निस्केर म बाहिर। त्यसपछि नीति तथा कार्यक्रम बैठकमा आयो। नीति तथा कार्यक्रम 3-4 वर्ष अगाडिको अलिया गरेर सर आयो। हामीले सोध्यौँ, हामीले विषयगत समितिमा हामीले छलफल गरेका छैनौँ, तपाईँले एकैचोटि किन दिनुभयो नीतिगत कार्यक्रम, हामीलाई त केही थाहा छैन त, यो विषयमा त कम्तीमा नि तर्जुमा समितिले नीति तथा कार्यक्रम बनाउनलाई बैठक बस्नु है भनेर भन्दा भइहाल्छ त, बजेट तर्जुमा समितिमा हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, राम्रो गरी तरिकाले नीति कार्यक्रम ल्याउँछौँ भनेर कार्यपालिका बैठकमै भनेर निस्क्यौँ। मैले असार 4 गते, मसँग माइनटको फोटो छ अहिले पनि, असार 4 गते मेरो विषयमा कतिवटा कुरामा पैसा चाहिने र नीति तथा कार्यक्रम के हो भनेर मैले छर्लक्क ल्याएर मेयर साहबसँग बुझाएको मसँग अहिले प्रमाण छ। असार 4 गते मेयर साहबलाई लिएर समितिको बैठक बसेर मैले निर्णयसहित लिएर बुझाइसकेको छु। अब यहाँ अहिले परामर्श समितिले दिएको बजेटको आकलन कहाँबाट केबाट बढ्यो, के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिकामा? हावा हालेर त आय स्रोत बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्नुहुन्छ, आउने ठाउँ कहाँ हो नगरपालिका? ठाउँ कहीँ छ? म त देख्दिनँ। आकाशबाट पानी आएदेखि बाहिरको त नबढाउँदा र अरू कुरा नगर्दा त आउने जस्तो देख्दिनँ धरानमा। त्यसपछि आयो राजस्व परामर्श समितिले दिइसकिसकेपछि हामीले संविधानको भाग 19मा 230 को उपधारा 2 मा के लेखिएको छ मेयर साहब, एकपल्ट हेर्नुहोस् त। त्यहाँ घाटा बजेट बनाउँदाखेरि के के गर्नुपर्ने छ, त्यो स्रोत खुलाउनु पर्ने छ कि छैन? हामीलाई खोइ त कहाँ स्रोत खुट्टाको हामीलाई जानकारी गराउनु भयो, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भयो भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस् यहाँ, होइन भने अहिले जे अङ्क दिएको छ त्यो राजस्व परामर्श समितिले दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाए हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेछ? हामी त यस्तो छौँ, धराने जनताले के पाइरहेछ? अर्को कुरा, सिलिङ बनाउने निर्देशिका 2075ले के के चरणहरू पार गर्नुहोस् भनेको छ, हामी कुन कुनवटा चरण पार गऱ्यौँ? अनि अहिले ढिलो बजेट भयो भनेर किन गुवा गर्दैछ? ती खुड्किला चढ्नु पर्दैन कि धरान उपमहानगरपालिकालाई मात्रै छुट हो? अरू पालिकाले चाहिँ सबै कुरा गर्नु पनि धरान उपमहानगरपालिकालाई चाहिँ किन छुट भएको छ? यहाँका जनताले चाहिँ आफ्नो अधिकार, आफ्नो योजनाहरू छनौट गरेर दिन नपाउने, दिन पाउनुपर्छ पर्दैन? कर त उहाँहरूले दिएको होला, पैसा त उहाँहरूले दिनुभएको होला, कहाँबाट आउँदैछ अरू पैसा? प्रदेशबाट कति आयो, सङ्घबाट कति आयो, हामीले जान्न नपाउने।
कि हामी सूचना नलिउँ, हामीले न सार्वजनिक सुनाइ हुन्छ नगरपालिकाको, सार्वजनिक सुनाइ 3 वर्षदेखि भइरहेको छैन, न सार्वजनिक सुनाइबाट पाउने। फेसबुकको स्ट्याटसबाट चाहिँ हामीले भावना बनाउने कार्यपालिकाको त्यही हो काम अधिकार कार्यक्षेत्र। यहाँ त झुन्डाएको थियो त छैन, अहिले त वडाको मात्रै रहेछ, त्यो पनि भइदिएदेखि अहिले पढेर सुनाउने थियौँ हामी। यहाँ थियो वडाको काम कर्तव्य रहेछ, यहाँ नगरको पनि थियो झुन्डाको, कसले लानु भएको छ? पढ्न पाए हुन्थ्यो आज। होइन भने यदि कर बढेन भने आय के हो? हामीले जान्ने कि नजान्ने? हाम्रो अधिकार छ कि छैन? कर बढेको छैन। अनि ढिलो आउने अनि संविधानको चरण चाहिँ कुनै नमान्ने भनेर कहाँ लेखिएको छ मेयर साहब? संविधानले दिएका कार्यक्षेत्रभित्र काम गर्दैन, ढिलो भयो लाटालुङटुङ पढौँ, ढिलो भयो यसो उसो गरौँ भनेर धरानी जनतालाई गुमराहमा नपार्नुहोस् मेयर साहब। हामी सक्दैनौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामी विधिमा जान्छौँ, बरु रातिको 9, 10, 11, 12 बजे हामी खट्छौँ, तर प्रक्रियाबद्ध, कानुनबद्ध र उहाँहरूको भावनाहरू मात्रै हामी काम गर्छौँ मेयर साहब। भावनामा ठेस लाग्ने काम हामी गर्न सक्दैनौँ। हामीलाई त्यो भावनामा ठेस लाग्ने गरेको मत दिनुभएको छैन गरिब जनताले। तपाईँहरू मेयर उपमेयरले जे जे गरे हामीले छोडिदिएर दाइँ गरेर हामीले हात काटेर साइन गर्नुपर्ने, यस्तो पनि हुन्छ? कहिलेसम्म यो हामी पिरली राख्ने? हामी चुप्प लगाएर कहिलेसम्म बसिराख्ने? अनि केही बोलो सामाजिक सञ्जालमा रिप खानुपर्ने, मनपरी गाली खानुपर्ने, यो संस्कार धरानमा कहिलेसम्म बसाउनुहुन्छ? यो दाइँ नबनाऊ, मेउ बिनाको दाइँ नबनाऊ। धरान उपमहानगरपालिका संविधानमा जे छ, बजेट तर्जुमा निर्देशिकामा जे जे लेखिएको छ, जनताको भावना जे जे छ त्यसलाई समेटेर लाने खालको वातावरण बनाउनुहोस्। घाटा बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। त्यो हामी गर्न सक्दैनौँ।
बजेट सीमा निर्धारण समितिको विषय चाहिँ अलि धेरै उठेको कारणले गर्दाखेरि यो विषयमा अलिक थोरै बोल्नुपर्छ होला जस्तो लाग्यो। मैले सम्बोधन यहाँहरू सबैजनालाई अघि नै गरिसकेको छु होइन। विशेष गरेर आज हामी यो खालको प्रक्रिया त आज मात्रै होइन, कार्यपालिका बैठक लगभग लगभग जहिले पनि रमाइलै हुन्छ, कहिले कसको बहानामा कहिले कसको बहानामा त्यस्तै त्यस्तै भएको छ र आज पनि त्यो नै क्रम दोहोरिएको होला जस्तो लाग्छ। खासै यो अनौठो पहिलोचोटि हो जस्तै लाग्दैन। त्यसकारण अनि सर्वप्रथम चाहिँ म 17 नम्बर वडाका वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो अहिलेसम्मको बैठकमा, कार्यपालिका बैठकमा, आजको बैठकमा चाहिँ मलाई आमसभामा काहीँ गएर म भाषण कोही नेताको सुन्दैछु कि जस्तो अनुभूति भयो मलाई। त्यसको लागि पनि म 17 नम्बर वडाको वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। तर मात्रै हो, यहाँले 17 नम्बर वडाध्यक्षज्यूले भन्नुभएको छ, उपमेयरज्यूले, हाम्रो चाहिँ प्रवीण दाई, मेयर साहब, हामी 16को वडाध्यक्ष, हामी त्यो समितिमा छौँ। लगभग यो टिम सबैजनालाई थाहा छ, पत्रकार मित्रहरूलाई पनि थाहा छ। तर एउटै कुरा हामीले नगरेको होइन, हामीले 18औँ भन्नुभयो, 18औँ चाहिँ हजुरहरू मात्रै भन्नुभयो, 17औँसम्म हामी बसेका छौँ होइन। सुरुदेखि यहाँहरूलाई थाहा छ, मेयर साहब, उपमेयर साहब सबैलाई थाहा छ। मैले विषय मात्र दुईवटा कुरामा उठाएको छु, सुरुदेखि 17सम्म मैले दुईवटा विषयमा कुरा उठाएको छु। एउटा कुरो घाटा, ठुलो भोल्युमको घाटा बजेट नलैजाउँ होइन मेयर साहब, घाटा बजेट नलैजाउँ, किनभने आखिर बजेटको आकार मात्रै देखाएर के गर्ने, आखिर भोलि त हामीले त अहिलेसम्म पनि हामीले हिजोको भुक्तानी दिन नसकेर अझै तपाईँको चाहिँ गत वर्षको भुक्तानी अहिले सक्यौँ, अब अहिलेको फेरि अर्कोमा त्यो प्लस भएरै आउँछ। त्यसले गर्दाखेरि किन त्यो भोल्युम देखाइदिने, हामीसँग जति छ त्यतिको, तर भएन भने हिजो पनि गरेर ल्याएको कुरा हो। तर केही सीमित धरान उपमहानगरपालिकाले धान्ने गिरीको घाटा बजेट बनाएर जाँदाखेरि चाहिँ केही फरक पर्दैन होला भनेर मैले पटक पटक उठाएको छु, यहाँलाई त्यो कुरा अवगत छ। र अनि अर्को कुरा हो, यो अघि चाहिँ 17को अध्यक्षज्यूले के भन्नुभएको छ भने साह्रै राम्रो टुक्का लाग्यो त्यो के, मै माग्दा आउने ढुङ्ग्रो लुगाउने भन्नुभएको छ है। होला, उहाँलाई त्यस्तो लाग्न सक्छ, तर उहाँलाई प्रष्ट थाहा छ कि मैले सुरुदेखि के भनेको छु भने के हाम्रो टिमलाई नै थाहा छ हाम्रो आपत्ति कहाँनिर भन्दाखेरि जुन विशेष गरेर त झन् नि मैले यो जुन भिजन कोष छ कारण सहित यसमा आग्रह पूर्वाग्रह फेरि त्यो केही छैन मेरो हेर्नु मात्रै मैले के भनेको छु भने हिजोको धरान उपमहानगरपालिकाको 74को टिम आइसके पछाडिको चाहिँ जुन बनेको कार्यविधि छ, मेयर साहब म पनि अलिकति अरूले बोलेको बेलामा सुन्ने नै मान्छे हो, अनि त्यसले गर्दाखेरि अनि त्यो कार्यविधिको कुरो पनि मैले त्यो बैठकमा दोहोऱ्याएको छु, यहाँहरूलाई अवगत छ होइन।
सुन्नुहोस् हजुर, यता सबैको सुन्नुहोस्।
त्यो कार्यविधि चाहिँ अहिले पनि 17 अध्यक्षज्यूले भन्नुभयो, हामी पनि भन्छौँ, म पनि भन्छु, सबैले भने। तर हो अघि उपमेयरज्यूले भनेको जस्तो त्यो योभन्दा अगाडिको नेतृत्व आउँदा कसैले आँट गरेन, त्यो त मैले बैठकमा पनि दोहोऱ्याएको छु नि, किनभने आत्मकेन्द्रित त हुँदो रहेछ नि त।
म पनि हुँदो रहेछु नि त। त्यसले गर्दा मैले पटक पटक हाम्रो टिममा के भनेको छु भने यो नगरौँ, आखिरी भोलि यो नेतृत्व नरहन सक्छ, रहन्छ कि रहँदैन, रहन सक्ला, को कति रहन सकिन्छ, को कति छुटिन्छ। तर यो चाहिँ हामीले हिजो गरेको गल्ती चाहिँ तपाईँको मैले हिजो चाहिँ गल्ती गर्न पाएँ कि विविध कारणले गर्दा मेरो गलतलाई चाहिँ तपाईँको चाहिँ छुट पाएँ भने अब आजीवन मैले बाँचुन्जेलसम्म छुट पाउनुपर्छ भन्ने मैले त्यो चाहिँ अभिप्राय राख्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि मैले पटक पटक भन्नु हो, अब मै माग्न आउने ढुङ्ग्रो लुकाउने होइन। हाम्रो चाहिँ के छ भने यहाँ अवगत छ, हाम्रो चाहिँ प्रक्रिया के छ भने, हाम्रो दलको प्रक्रिया के छ भने एकैचोटि एउटै विषय सबैले दोहोऱ्याइ तिर्याइ गरेर नबोल्ने, समय लस्ट हुन्छ, पालो पालो गरेर कुन कुन विषयमा कुन कुन चाहिँ वडा अध्यक्ष, कुन कार्यपालिका सदस्यले त्यो विषयमा विषयगत कुरामा चाहिँ पालो पालो गरेर बोल्ने भन्ने छ हाम्रो। त्यसले गर्दाखेरि हाम्रो यो जुन अब अर्को आपत्तिको विषय चाहिँ त ढुङ्ग्रो लुकाएको विषय भन्न खोज् चाहिँ के चाहिँ हो भने अब बाँकी हाम्रो 13 अध्यक्षज्यूलाई चाहिँ जिम्मेवारी थियो, यो जुन भिजन कोष छ यो विषयमा उहाँको जिम्मेवारी थियो बोल्ने कुरा होइन। त्यसले गर्दाखेरि हामी उहाँले बोल्नुपर्छ, हामी किन दोहोऱ्याउने भन्दाखेरि विशेष गरेर चाहिँ 17 अध्यक्षज्यूले अनि चाहिँ उपमेयरज्यूले सबैले चाहिँ सिलिङ समितिको बैठक चाहिँ हामी 17औँचोटि 18चोटि बसेका छौँ। यहाँ मै माग्न आउने ढुङ्ग्रो लुगाउने होइन। प्रश्न विषयवस्तु के हो भन्दाखेरि हो, सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने, त्यो भिजन कोष फेरि आएर के भने भिजन कोष त्यो भिजन भने जस्तै व्यक्ति मेयर भिजन उपमेयर भिजन भन्दा पनि त्यो सबै हजुरहरूले जुन जुन योजना ल्याउनु भएको छ त्यो योजना जस्ताको तस्तै वार्डमा जाने गरी होइन। तर त्यो शब्द जुन छ त्यो भोलि घातक हुनसक्छ, हामी नरहन सक्छौँ, रहन सक्छौँ। त्यो त्यसले गर्दाखेरि त्यो जुन भिजन भन्ने कोष, मेयर भिजन, उपमेयर भिजन, मेयर कोष, उपमेयर कोष, हामी मेयर र उपमेयर कोषसम्म हामी एकदम सहमत हो। मैले पटक पटक कुरा उठाउँदा हाम्रो मेयर साहबले के भन्नुभएको छ भने सावित्री म्याडम, म पनि जनताबाट अनुमोदित भएर आएको मान्छे हो, तपाईँहरूको टिम छ, तपाईँहरूको चाहिँ तपाईँको दल छ, तर मैले कहाँ गएर कुरा राख्ने भन्दा म एक्लै निर्णय गर्छु। त्यसले गर्दाखेरि हामीलाई देखिने गरी मैले चलाउने पैसा भनेको त त्यो विविध विपदको पैसा हो, त्यो थोरै हुन्छ। त्यसले गर्दा मेरो पनि त अभिप्राय छ, मैले जनतासँग केही बोलेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ योजनाहरू चाहिँ मेरो भिजन है भनेर त्यसरी लाने हो भन्नुभएको छ। हो ठिक छ, त्यो हजुरहरूको भिजन जुन जुन छ, मेयर साहबको भिजन कोषमा भएको योजना, उपमेयर साहबको भिजन कोषमा भएको योजना जस्ताको तस्तै वडामा लाने गरी गरेको चाहिँ तयारी गर्नुपर्छ। र हिजो पनि मैले सुरुको बैठक चाहिँ सिलिङ समितिको बैठकदेखिको 17औँसम्म पनि भनेको छु। अनि त्यो साइन नगर्नुपर्ने अथवा त्यो निर्णयमा चाहिँ मैले सहमति नगर्नुपर्ने कारण पनि त्यो पनि हो। र अहिले पनि फेरि पनि अनुरोध गर्छु, त्यो कुरो सही छैन मेरो लागि, त्यो गरौँ। हजुरहरूको योजना जस्ताको तस्तै आखिरी चाहिँ हजुरहरूले पनि काम गर्ने हाम्रै धरान उपमहानगरपालिकाका सबै वडालाई हो। हजुरले त्यो ब्रेकडाउन गरेर ल्याउनु भएको कुरा एकदम सही छ, हामी खुसी छौँ त्यसको लागि। हाम्रो दलमा पनि छलफल गरेका छौँ, हाम्रो प्रवीण दाजुहरूले पनि छलफल गर्नुभएको छ, उपमेयर सबैले गरेका छौँ। ठिक छ, कुनै पनि वडालाई छुटाउनु भएको छैन, एकदम राम्ररी चाहिँ मेयर भिजन कोषबाट चाहिँ जुन हजुरले बजेट योजना बनाउनु भएको छ त्यो योजना चाहिँ नगर स्तरीय योजना भनेर चाहिँ लैजाउँ, त्यो मेयर कोष उपमेयर कोष राखौँ, ठिकै छ, हजुरहरूले पनि गर्नुपर्छ। त्यो भिजन कोष, मेयर भिजन उपमेयर भिजन चाहिँ कोष, त्यो उपमेयर भिजन र मेयर भिजन कोष नहटेसम्म हामी सहमति गर्न सक्दैनौँ। मैले यही कुरा राखिरहेको छु।
मैले थोरै
हेर्नु ल, अघि जोड्दा जोड्दैको प्रसङ्ग याद आएर नि मेयर साहबले बडो राम्रो भन्नुभयो। यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई एकैचोटि नमस्कार। अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझेको भनेर बिचमा अलिकति तात्तातै जोडिदिइहालौँ भनेर। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नु भएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यूको पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापटी ल्याएर मात्रै मेयर साहबको त्यो शब्दहरू सापटी ल्याएर पनि टक्क म जोड्न चाहन्छु।
हामीलाई त चाहिएन, हामीलाई
त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा, यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्र भन्नुभएको छ।
संविधानमा लेनदेन भइरहेको चाहिएन हामीलाई।
यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने भन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि के एउटा सानो काम त गर्नु सकोस् न।
होइन, भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ होइन। बजेटको सन्दर्भमा हाम्रो 10 को अध्यक्षज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ होइन। त्यस पछाडि के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भन्ने राख्दै कुरा राखेँ। म चाहिँ यति टुङ्ग्याएँ।
धन्यवाद। मैले एकमुष्ट अभिवादन गरेँ है सबैलाई। जय नेपाल। धेरै कुरा गर्दिनँ, थुप्रै कुराहरू आएको छ बजेटका विषयमा। सबै निर्वाचित नै भएर आउनु भएको रहेछ। अहिले सुनियो वडाध्यक्षहरू पनि निर्वाचित भएर आउनु भएको रहेछ, कार्यपालिका पनि निर्वाचित भएर आउनु भएको छ। ती वार्डमा भएका 4 सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछ, नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडाध्यक्षसित 4जना 4 सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होला नि जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडाध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडाध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ उ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ। 15 चौको 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडाध्यक्षलाई मात्रै हो तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडाध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहल बहल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर उपमेयर साहब वडाध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठो 28 करोड भन्छौँ, जाँदा त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ। त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दियौँ नि त सदस्यज्यूलाई भनौँ भने त्यहीँ वडामै चाहिँ पुग्दै पुग्दैन। अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ गएको छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेर जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कसाकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लौरो लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैछाड र मैछाड गरेर चाहिँ अहिलेको चाहिँ जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छै गर्दैन। हामीले हेर्दाखेरि अहिले क्षणिक मेरा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरबाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हात हाल्ने चाहिँ माध्यमहरू के के छन् त, ती अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ यति बाबाभन्दा 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी। नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँ थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखाएको थिएँ मैले, 17 को अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेरै च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टोक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त।
जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्ने त, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिले बढाएन 5 लाख होइन 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट। हामी आफैले राख्यो भने नि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख घटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको हो? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ। त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त, हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिकाको प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पर्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, यो सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
ल अब के अरे अन्त्यमा हुन्छ।
अलिकति हो। आजको यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रशासन अधिकृतज्यू, विषयवटाको अध्यक्षज्यूहरू लगायत कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी हाम्रो कर्मचारी मित्रहरूज्यू, त्यस्तै गरी पत्रकार मित्रहरूज्यू र मलाई पनि आफ्नो केही कुरा राख्न मन लाग्यो। अब कुराहरू त धेरै आइसकेको छ। हामी आज धेरै लामो समय पछाडि बैठक बसिरहेका छौँ र बसिरहँदाखेरि सबैजनाले राख्नुभएको कुराहरू ध्यानपूर्वक सुनिरहेको छु र केही कुरा मैले पनि राख्न मन लाग्यो। वास्तवमै आज हामी धरान नगरलाई धरान नगर बनाउँछौँ भनेर आएका छौँ। सबैजना आइरहँदाखेरि सबैजनाको आफ्नो राय विचार हुन्छ, आफ्नो त्यो विचार राख्न पाउने अधिकार पनि छ र राख्नु पाउनु पनि पर्छ र जान्न बुझ्न पनि पाउनुपर्छ। र मलाई लागेको कुरा के छ भने आज हामी बजेटको कुरामा आइरहँदाखेरि अघि हाम्रो अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले कुरा राखिसक्नु भएको छ र यहाँ अन्तिममा आएर घाटा बजेट के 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 मेयर भिजन अरे, उपमेयर भिजन अरे भन्ने कुरा हामी यहाँ सुन्नमा आएको छ। र सिलिङ बजेट चाहिँ पहिला कार्यपालिकामा आएर पहिला चाहिँ जाने गर्थ्यो, यो पाला चाहिँ सट्टै कार्यपालिका नआइरहँदाखेरि जाँदाखेरिको आपत्तिजनक कुराहरू आएको छ। र त्यसो हुनाले गर्दाखेरि अङ्क कति रहेछ त, त्यो अङ्क त हामीलाई थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी बजेट नबनाउने पक्षमा कोही पनि छैनौँ। बजेट बनाउनु पर्छ र बनाउनु पर्छ भन्ने पक्षमा छौँ र ढिलो पनि भइसकेको छ। किन हामी कसको कारणले ढिलो गर्दैछौँ त भन्दाखेरि धराने जनतालाई हामीले एउटा कार्यपालिका सदस्य, एउटा अध्यक्षले, एउटा उपमेयरले, मेयरज्यूले मात्रै आफ्नो एक एकवटाले मात्रै गऱ्यो भने सबैको उत्तिकै जिम्मेवार भूमिका छ नि त कार्यपालिकाको। त्यसो हुनाले गर्दाखेरि घाटा बजेट नबनाउनु, बनाउनु पर्छ भन्ने पक्षमा छ र हामी ऋण चाहिँ अब नखाने भन्ने पक्षमा छौँ हामी सबैजना। घाटा बजेट पहिल्यैदेखि बनाउँदै आएको हामी बनाउनै भन्ने छौँ। बनाऊ, केही छैन बनाऊ, तर बनाउँदै गर्दा यो रातो बुकमा हामी छाप्छौँ। रातो बुकमा छापिसकेपछि त्यो योजना हामीले शीर्षक बहिक योजनाहरू बनाएका हुन्छौँ। यहाँ नगरपालिकामा बनाएको हुन्छौँ, वडाकोमा रातो बुकमा बनाएको, सबैमा बनाएको हुन्छौँ र जनताले माग गरेको उहाँहरूको योजनाहरू ल्याएको हुन्छ। त्यो योजना दिँदै गर्दाखेरि उहाँहरूले लाँदै गर्दाखेरि बजेट नआउँदाको अवस्थामा के गर्ने त? तोक पनि लगाइसकेको छ, बजेटको शीर्षक पनि छ र हामीले तोक पनि लगाइसकेर सम्झौता गरिसकेका छौँ। तर कार्यान्वयनको पक्षमा चाहिँ के हुन्छ, बजेट आउँदैन। त्यो बेलाको अवस्थामा हामी जनप्रतिनिधि अथवा नेतृत्वकर्ताहरूले कस्तो भूमिका खेल्ने त? वर्षै पछि चाहिँ घाटा बजेट बनाइराख्ने, यो वर्ष नभए अर्को वर्ष तिर्ने, जनताको हामी चाहिँ के छ जहिले पनि झुक्काउने, हामी झुक्काउने नेतृत्वकर्ता हो। हामी चाहिँ के जहिले पनि यति शीर्षकमा यति बजेट बनायौँ भन्ने, अनि बनाएपछि चाहिँ जब जनतालाई योजना आएको बेला, माग गरेको बेला, उहाँलाई योजना दिने बेलामा चाहिँ तोक्लाएर दिने बेलामा चाहिँ बजेट छैन, कर्मचारी माग गर्न आउँछ बजेट छैन। त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछ? अनि पोहोरको साल चाहिँ हामी 23 वडामा जस्तै म अरूको उदाहरण लिन्न, हाम्रो 11 नम्बर वार्डको कुरा गर्छु म। 11 नम्बर वार्डको कुरा गर्दै गर्दाखेरि अहिलेको वर्षसम्म जब हामी जनप्रतिनिधि भएर आइसक्यो 3 वर्षको लगातारमा हामीले वडाबाट आउने आय स्रोत हामीले जस्तै हाम्रो सूत्र अनुसारको हामीले विभाजन, बजेट विभाजन गर्छौँ। गरिबीको, भूगोलको अनि जनसङ्ख्याको आधारमा यी किसिम किसिमको सूत्रमा प्रयोग गरेर हामी बजेट बनाउँदै गर्छौँ। यो बजेट बनाउने क्रममा 11 नम्बर वार्ड चाहिँ दोस्रोमा गनिन्छ। भूगोलको, गरिबीको अनि जनसङ्ख्याको आधार यी इत्यादि कुराको सूत्रको आधारमा दोस्रो पर्छ भने बजेट चाहिँ जहिले पनि पोहोरको साल 1 करोड 25 थियो, अहिलेको सिलिङ जान्छ 1 करोड 25 को। पोहोरको साल पनि हामी वडाबाट पठाउने आय स्रोत 20 लाख एभब नै छ र यो वर्ष पनि हामीले 22,50,000 चाहिँ आय स्रोत पठाउँदैछौँ भने 1,26,000, 1 करोड 26 हजार चाहिँ हामीलाई 26 लाख चाहिँ हामीलाई विनियोजन हुन्छ नि। अघिल्लो वर्ष चाहिँ हामी वडाबाट धेरै पठाउने, यो वर्ष पनि आय स्रोत धेरै बढाएर पठाउने, अनि आउने योजना चाहिँ पोहोरको पनि त्यही सीमित, अहिलेको पनि त्यही सीमित। आजसम्मको नगर योजनामा 11 नम्बर वडाले करोडभन्दा माथिको यो नगरे गौरव योजना कहाँनिर परेको छ? अहिले प्राथमिकीको आधारमा हेर्ने हो भने नगरलाई हामी योजना बनाउँदैछौँ, नगरलाई योजना बनाउँदै गर्दा प्राथमिकको आधारमा राखिन्छ कि राखिँदैन? धरान 11मा गत वर्ष अगाडि एकजना भविष्यको कर्णधार विद्यार्थीको त्यहाँनिर मङ्गलबार ऐश्वर्य मार्गमा एउटा खोलाले बगाएर निधन भएको हामीले सर्वविदितै छ त। हुँदै गर्दाखेरि भविष्य देशको राष्ट्रको कर्णधार विद्यार्थी एउटा बगाइरहँदाखेरि धरान नगरपालिकाले बजेट बनाउँदै गर्दा प्राथमिकको आधारमा राखेको छ कि छैन? खोलाको चर्दो खोलाको बगर भइरहेको छ। पोहोर गत वर्ष अगाडि हाम्रो मेयर साहबको योजनामा हामी श्रमदान गरेका थियौँ, सबैले ढुङ्गा उचालेको थियौँ, मैले पनि उचालेको थिएँ, ढुङ्गा नसकी नसकी भए पनि। हुँदै गर्दा यो हुँदै गर्दा के गत वर्षमा भेलबाडी सर्दु खोलाभन्दा डबल खोला बगिरहेको छ। यस्तो अवस्थामा हामीले प्राथमिकी गरेर नगरको योजना राखेका छौँ कि छैनौँ? यहाँ ऐश्वर्य मार्गमा जस्तै अहिले के आरसिसी ड्रेन 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइडमा 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइड बनाउँदाखेरि त्यसलाई लागत इस्टिमेट 2 करोड 50 लाख लाग्छ। यदि यति मात्रै योजना हामीले धेरै पनि भनेको छैन, 8 करोड समथिङ लाग्ला, त्यो 8 करोडको माग गरेका छैनौँ, तर एक साइड मात्रै पनि आरसिसी ढलान गरेर त्यसलाई एक साइड मात्रै बनायो भने धेरै त्यहाँलाई राहत पुग्छ। र त्यस कारणले गर्दा 2 करोड 50 लाख मात्रै हामीले त्यहाँनिर लगानी गऱ्यौँ भने आरसिसी एक साइडमा 5-6 फिट हाइट उठाएर हामी बनायौँ भने त्यहाँको जनतालाई, त्यहाँको बालबालिकाको लागि धेरै राहत हुनेछ। यसरी योजना बनाउँदा, नगरलाई योजना बनाउँदा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा छुट्याएको छुट्याएको छैनौँ, त्यो कुरा जान्नु जरुरी छ। यदि होइन भने घाटा बजेट बनाउँदै ल्याउने, 3 अरबको बनाऊ, 4 अरबकै बनाऊ, केही छैन। मेरो गोजीबाट पनि तिर्ने होइन, वडा अध्यक्षको पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो, आउँदाखेरि कार्यान्वयनको पक्षमा आउनु पर्यो। त्यो योजनाहरू हामीले लागेको योजनाहरू आवश्यकता र प्राथमिकता आधारमा त्यो योजनाहरू पुरा हुनु पर्यो। होइन भने जनताको अगाडि रातो किताबमा किताबमा हामीले यसरी छापेर दिने अनि 30वटा टोल विकास हाम्रो 11मा छ भने 11वटामा 32वटै टोल विकास हुँदै गर्दा एक एकवटा योजना ल्याउँदाखेरि हामी दिन सक्छौँ 1 करोड 25ले। अनि त्यो सर्दु खोला जस बगिरहेको त्यो धरान 11को मङ्गलबारदेखि ऐश्वर्य मार्ग त्यो बालबालिका अहिले पनि बगेर आउने अवस्था छ। त्यहाँनिरको अवस्था, त्यहाँको फलफुल बगाइरहेको छ, त्यहाँको मान्छे सर्दु खोलाभन्दा 3 अगाडि हिँड्नु नसक्ने अवस्थामा छ। त्यसलाई प्राथमिकताको आधारमा बजेट विनियोजन हुन्छ कि हुँदैन? हुँदैन भने घाटा बजेट बनाएर हामी कहाँ कहाँ योजना लगाउँदैछौँ? यो कुरा जान्नु जरुरी छ कि छैन? अहिलेसम्म धरान 11लाई कुन ठाउँमा चाहिँ नगर योजनाको ठुलो योजना दिनुभएको छ, लगाउनु भएको छ? यो कुरा चाहिँ मेरो धरान नगरको हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यो कुरा मेरो 11को मात्रै होइन, 20वटाको वार्डहरूमा प्राथमिकता कुन ठाउँलाई दिने त त्यो राख्नु पर्यो नि त। अनि मेरो वार्ड ठुलो छ, मेरो यता चाहिँ म बोल्नु सक्ने मान्छे हो, मेरोमा चाहिँ यहाँ यति हुनुपर्छ भनेर त्यसरी हुँदैन, त्यस्तो तरिकाले चल्दैन। अबदेखि यसपालि पनि धरान 11 को ऐश्वर्य मार्गलाई यदि आरसिसी चाहिँ यो अघि मैले जुन भने 2 करोड 50 लाख एक ड्रेन एउटा साइड मात्रै बनाइदियो भने पनि त्यहाँको जनतालाई, बालबालिकालाई बचाउनु एउटा हामी अलिकति सक्षम हुन्छौँ कि भन्ने आशा लागेको छ भन्दै अन्तिममा यो भिजन कोषको के के भन्दै हुनुहुन्छ, हामीले एउटा नजिर बसाउने भन्दैछौँ। हामी आउने अब 1.5 वर्ष मात्रै छ हामी जाने यहाँबाट। यो जाँदै गर्दाखेरि हामीले कस्तो खालको एउटा बाटो बनाएर जाँदैछौँ त? मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन कुन धरान उपनगरपालिकाको ऐन कानुनमा छ कि कार्यविधिमा लागू छ कि? यदि लागू छ भने हामी पनि हेर्न पाऊँ, पढ्न पाऊँ, ठिक छ। यदि त्यो कार्यान्वयन, यदि हामी कानुन र विधि र विधानलाई मान्छौँ भने त्यसरी जाउँ, मान्दैनौँ भने यदि हामीले मेयर भिजनको साटोमा, मेयरको उपमेयरको भिजनको साटोमा नगर योजना राखिदिउँ न, के बिग्रिन्छ? नगर योजना राखेर सबैलाई नगरको प्राथमिकताको आधारमा प्रयोग गरौँ न। होइन भने अघि हाम्रो 13 वर्ष जस्तो भिजनै राख्नु मन छ भने, आफ्नै नाम मात्रै राखेर प्रयोग गर्नु मन छ भने जनताबाट आएको निर्वाचित सदस्य पनि हुन् त, उति नै भोटर आएर आएको हुन् त, उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान भन्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार? महिलालाई कति पर्सेन्ट छुट्याएको छ हामीले यहाँ नगरमा? हामीलाई महिलालाई कति पर्सेन्ट छुट्याएको छ योजनाहरू? अहिलेसम्म कार्य छ, ठुल्ठुलो गफ गर्छौँ त, महिलाहरूलाई सम्मान गर्छौँ, हामीलाई आदर गर्छौँ भन्छ। कति पर्सेन्ट यहाँ सामाजिक विकासबाट छुट्याउनु भयो, कति कार्यान्वयन गरेको छ? र ओडामा हामीले ओडामा बजेट छुट्याउँदै गएर कसरी हामी 40% बजेट खोइ कहिले छुट्याएका छौँ हामीले? त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो नगरलाई एउटा दिशातिर आउने भावी पुस्ताहरूलाई पनि एउटा यो समयको जनप्रतिनिधि यति राम्रो गर्नुभयो भन्ने खालको एउटा राखेर जाउँ। होइन भने नगर सदस्यको पनि अघि भने जस्तै नगर सदस्यको पनि राखौँ, नत्र भए मेरो कार्यपालिकाको लागि त मलाई केही पनि चाहिएको थिएन, सदस्य चाहिएको थिएन।
ल अब मैले
अरूलाई सम्मान गर्नको लागि सबैलाई बराबर गर्नुपर्छ भिजन राख्दाखेरि भन्ने।
ल हस्, धन्यवाद।